नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम हाम्रो वनमा सहकर्मी प्रेम छेत्रीसँगै म सरु चापागाई।
कार्यक्रम हाम्रो वन तपाईँ नेपालकै उत्कृष्ट सामुदायिक रेडियो बिजा एफएम 101.6मा हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। त्यसै गरी www.bijafm.org.np र बिजा एफएमको फेसबुक पेजबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ।
कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। हाम्रै वरपर रहेका वन र यिनीहरूका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछ। वन संरक्षणमा सरोकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कुरा गर्नेछौँ। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग पनि कुराकानी गर्ने गर्छौँ।
कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा सहकार्य गरेको छ जयश्री सामुदायिक वन उपभोक्ता समूह गैँडाकोटले। कार्यक्रममा आज हामी जयश्री सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटिएको वनको आफ्नै कुरा जयश्री सामुदायिक वन उपभोक्ता समूहका कार्यालय सचिव बालकृष्ण काप्रीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
कार्यक्रमको सुरुवातमा भने लागौँ जयश्री सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटिएको संस्थाको आफ्नै कुरा सुन्नतर्फ।
जयश्री सामुदायिक वन उपभोक्ता समूह नेपालको मध्यभागमा पवित्र तीर्थस्थल देवघाट र नारायणी नदीको काखमा अवस्थित नेपालको अहिलेसम्मकै ठूलो पूर्व पश्चिम राजमार्गको शिलान्यास भएको स्थल, अत्यन्तै धार्मिक मौलाकालीका मन्दिर रहेको विभिन्न सङ्घ संस्थाहरू भरिपूर्ण सहकारी ग्रामको रूपमा परिचित साबिक नवलपरासीको पूर्वी भाग नवलपुरको सुन्दर नगरी गैँडाकोटमा अवस्थित छ। नेपालमा वन ऐन 2049 र वन नियमावली 2051 आए पश्चात देशभरि सामुदायिक वनको अवधारणाले 2052 साल फागुन 26 गतेका दिन एक भेलाको आयोजना गरिएको थियो। उक्त भेलाले जंगललाई संरक्षण गर्ने उद्देश्यले समुदायको नामाकरण, सीमा, उपभोक्ता समिति गठन गर्नुका साथै कार्य समिति गठन भई भइरहेका चोरी तस्करीहरूलाई न्यूनीकरण गर्ने र अतिक्रमणलाई हटाउन सफल रह्यो। फलस्वरूप आज जंगल हराभरा बनाउन सफल भएको छ। जयश्री सामुदायिक वन उपभोक्ता समूह विक्रमसम्म 2063 साल माघ 19 गते जिल्ला वन कार्यालय नवलपरासीबाट कार्ययोजना स्वीकृत गर्दै समूहलाई हस्तान्तरण गर्दै कानुनी वैधता प्राप्त गरेको थियो। सामुदायिक वन क्षेत्र समुद्र सतहदेखि करिब 200 मिटरदेखि झण्डै 500 मिटरसम्मको उचाइमा रहेको छ। यसको जनघनत्व 542 जना प्रति वर्ग किमी रहेको छ। जयश्री सामुदायिक वनको झण्डै 80% भूभाग भिरालो जमिन रहेको छ। यसैगरी यस क्षेत्रमा 70% सालजातका रुख बिरुवा भएको प्राकृतिक वन हो। हाल यस जंगलमा बाघ, भालु, बाँदर, मयुर, बँदेल, मृग, खरायो, दुम्सी लगायतका जनावर पाउनुका साथै विभिन्न प्रजातिका चराचुरुङ्गी रहेका छन्। यस समुदायले 497.96 हेक्टर जमिन ओगट्नुका साथै हाल समुदायमा 2355 जना उपभोक्ता सदस्यहरू रहेका छन्। पहिलो 8 वर्षीय कार्ययोजना समाप्ति भई पुनः आर्थिक वर्ष 71-72मा 10 वर्षीय व्यवस्थापन कार्ययोजना पहिलो नवीकरण भएको हो। जयश्री सामुदायिक वन उपभोक्ता समूहले गर्दै आएको वन संरक्षण, सम्वर्धन जस्ता कार्यहरूदेखि सन्तोष र प्रभावित भई विश्व वातावरण दिवसको उपलक्ष्यमा राष्ट्रिय पुरस्कारबाट पुरस्कृत एवं सम्मानित भएको छ। त्यसैगरी नवलपरासी जिल्ला वन कार्यालयबाट उत्कृष्ट सामुदायिक वन पुरस्कारबाट पुरस्कृत एवं सम्मानित भइसकेको छ। बढ्दो जनसङ्ख्या चापका कारण वन अतिक्रमण हुन सक्ने सम्भावनालाई मध्यनजर गरी वडा नम्बर 1 को मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको सिमाना धारापानीदेखि वार्ड नम्बर 3 को पाङ्ग्रेखोला रातामाटा डाँडासम्म करिब 5 किमी सिमानामा तारजाली लगाई वन अतिक्रमणलाई रोक्न सफल भएको छ। त्यसैगरी समूहको कार्यालय भवन रहेको ठाउँमा सञ्चालनमा रहेको घाटगद्दी स्थल साँगुरो भई समुदायका लागि राखिने काठदाउरा राख्न अप्ठ्यारो हुन गई सहज रूपबाट बिक्री वितरण गर्न समस्या पर्न गएको हुँदा रानीताल तुलडाँडा क्षेत्रको खाली जमिनमा तारजाली गेटको प्रबन्ध मिलाई जमिन समय घाटगद्दी निर्माण गरी सदुपयोग काठदाउरा राख्न सुरु गरेको छ।
पूर्वमा सानोधारा गैंडाकोट 1 हुँदै मौलाकाली सामुदायिक वनको सिमाना, पश्चिममा पाङ्ग्रे खोला रातोमाटा डाँडा हुँदै सानो छथुम पानी ढल र नन्दन सामुदायिक वन उपभोक्ता समूहको सिमाना, उत्तरमा सानो छथुम पानी ढाले क्षेत्र मूलडाँडा हुँदै जुक्ती खोला देउराली सामुदायिक वनको सिमाना र दक्षिणमा वडा नम्बर 1, 3 र 4 को आबद्ध जग्गामा फैलिएको छ। जयश्री सामुदायिक वन उपभोक्ता समूहले वृक्षारोपण, झाडी सफाई, गोडमेल जस्ता व्यवस्थापनका कार्यहरू कार्यसमिति र वन हेरालुको निरीक्षणमा प्रतिवर्ष उपभोक्ता परिचालन गरेर र समूहको कोषबाट रकम खर्च गरेर व्यवस्थापन गर्ने गरेको छ। त्यसै गरेर सामाजिक रूपमा हुने शुभ कार्यक्रम तथा दाह संस्कारका लागि सशुल्क वा निशुल्क दाउरा सम्भव भएसम्म उपलब्ध गराउँदै आइरहेको छ। वर्षेनी लाग्ने डढेलो नियन्त्रणका लागि फायरलाइन ट्र्याक निर्माण गर्ने काम गर्ने गर्छ, जसले अग्नि नियन्त्रणलाई ठूलो सहयोग पुगेको छ। डढेलो लाग्ने समय पूर्व नै अग्निरेखा सरसफाई गर्ने गरिएको छ।
सुन्दै हुनुहुन्थ्यो जयश्री सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा। वन जङ्गल, जङ्गली जनावर, पंक्षीहरूको आरक्षण पनि हो। नेपालमा हरियो वन भएकै कारण नेपालीहरू विश्वमा पनि परिचित छन्। दुर्लभ जीवजन्तु, गैँडा, हात्ती, बाघ हेर्नका लागि पर्यटकहरू नेपाल आउने गर्छन्। यसले गर्दा विश्वमा हाम्रो सम्मान पनि उच्च भएको छ।
जयश्री सामुदायिक वन उपभोक्ता समूहले बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा निरन्तरता दिइरहेको छ। साथै आगामी नीति तथा कार्यक्रममा पनि यसले विभिन्न कार्यक्रमलाई अगाडि सारेको छ। सामुदायिक वन क्षेत्रको खाली ठाउँहरूमा हावापानी, माटो सुहाउँदो बिरुवाहरू तथा जडीबुटीहरू रोपण कार्यलाई निरन्तरता दिने जनाएको छ। सामुदायिक वनको संरक्षण, सम्वर्धन र दिगो विकासमा उपभोक्ताहरूको सक्रियता बढाउने र समितिका सदस्यहरूबाट हुँदै आइरहेको दैनिक वन गस्ती कार्यलाई अझै व्यवस्थित तरिकाले सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिने जनाएको छ। नर्सरी प्लट तथा रोपण क्षेत्रको विकासको काम गर्दै जाने, अग्नि नियन्त्रण, काठ चोरी तस्करी नियन्त्रण र वन्यजन्तु चोरी सिकारी नियन्त्रण कार्यमा सहयोग पुर्याउने उपभोक्ताहरूलाई पुरस्कृत गर्ने जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जाने बताएको छ। वैज्ञानिक वन व्यवस्थापनका लागि प्राविधिकको सहयोगमा अध्ययन अनुसन्धान गर्ने, साथै गैरकाष्ठ वन पैदावारको पहिचान गरी रोपण गर्ने, रानीताल तुले डाँडा क्षेत्रमा रहेको दक्षिण पूर्व मोडाको वन क्षेत्रमा आकर्षक बाल उद्यान निर्माण गर्ने कार्यलाई अघि सारेको छ। त्यस्तै चिसापानी सम्मेनी क्षेत्रमा वातावरण मैत्री भ्यू टावर समेतको पिकनिक स्पोट निर्माण गरी वन उपभोक्ता समूहको आम्दानीमा वृद्धि गराई गरिब, विपन्न तथा सामुदायिक विकासमा खर्च गर्ने लक्ष्य राखेको छ।
समुदायको सक्रियतामा नै नाङ्गा पाखा डाँडाहरूको वृक्षारोपणपछि नेपालका वन हरियो बन्दै गएका छन् भने यहाँ रहेका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको पनि संरक्षण भएको छ। यस्तै संरक्षणमा जुट्ने मध्ये एक हो गैँडाकोटमा रहेको जयश्री सामुदायिक वन उपभोक्ता समूह। आज हामीले यसै वनका कार्यालय सचिव बालकृष्ण काप्रीसँग कुराकानी गरेका छौँ। नमस्कार सर,
नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा।
Thank you. अनि ठिक छ, के अरे
हामीले नेपालीहरूको आँगनमा भित्रिएको शुभ दीपावलीलाई विदाई गरिसकेका छौँ। यसपालिको शुभ दीपावली चाहिँ कस्तो भयो हजुरको?
यसपालिको शुभ दीपावली राम्रैसँग बित्यो, राम्रै भयो। दिदीबहिनीहरू आएर घरमा टिकाहरू लगाउनु भयो।
हामी वनलाई माया गर्ने मान्छे, वन र चाडपर्वको सम्बन्ध कतिको निकट छ जस्तो लाग्छ?
वन र चाडपर्वको सम्बन्ध निकटै छ भन्नुपर्छ। तर अब वनमा त्यति बेला अब चाहिँ चाडपर्वमा दसैँ तिहारमा तपाईँको अब चाहिँ वनमा भएको लिङ्गाहरू, पिङको लागि लिङ्गा अनि बाँसको लिङ्गाहरू यस्तो चाहिँ अनि काट्ने ल्याउने अनि चाहिँ बाबियो ल्याएर चाहिँ पिङ बनाउने यस्तो यस्तो चाहिँ थियो अलि पहिलाको चाहिँ उसमा। अहिले हाल चाहिँ त्यो खालको चाहिँ अलिकति चाहिँ त्यो चाहिँ घट्दै गएको छ। युवाहरू चाहिँ अब चाहिँ विदेशतिर चाहिँ पलायन हुने यताउता भएको हुनाले पनि युवाहरूको चाहिँ उसले गर्दा पनि अब खासै चाहिँ त्यति धेरै चाहिँ अब ऊ चाहिँ छैन, तर बढाउनु पर्ने छ। हामीले अब माग्न आएमा अहिले पनि दसैँ तिहारको लागि भनेर पिङहरूको लागि लिङ्गाहरू माग्न आए, हामीले अब चाहिँ त्यो लिङ्गाहरू बाँसको लिङ्गाहरू दियौँ। अनि अब कसैले डोरी चाहियो, कसैले लिङ्गा चाहियो भन्ने निवेदनहरू आउँदा पनि हामीले सहयोग गऱ्यौँ।
वन संरक्षणमा चाडपर्वको भूमिका कतिको हुन्छ?
यसो हो, अब चाडपर्वमा हामीलाई चाहिँ तपाईँको यो वन जोगाउन अलिकति धौधौ पर्छ। यति बेला चोरी तस्करीहरू अलिक बढ्ने क्रम हुन्छ। यसले गर्दा अब चाहिँ रात्रि गस्ती, दिउँसो गस्ती यताउता रात्रि गस्तीमा बढी ध्यान पुर्याउनु पर्ने हुन्छ र चोरी तस्करीहरूको नियन्त्रण गर्नुपर्ने जरुरी हुन्छ। त्यसले गर्दा अलि चाहिँ जोगाउन अलिक गाह्रो गाह्रै अवस्था आउँछ।
हामीले लक्ष्मी पूजा गर्दै गर्दा, लक्ष्मी भित्राउँदै गर्दा आवश्यक पर्ने हरेक कुराहरू वनबाट ल्याउनु पर्ने हुन्छ। त्यसका लागि वनसँग जाने प्रचलन चाहिँ कतिको छ? पहिला जसरी दसैँ तिहार आउँदै गर्दा वनमा जानुपर्छ, वनबाट ल्याउनुपर्छ है भन्ने मान्यता थियो भने अहिले बजारमुखी भएका छन् मान्छे, आधुनिक नाममा बजारमा गएर किनेर ल्याउँदा पाइन्छ है भन्नेतिर त्यो मानसिकता बनिसकेको छ। बजारमा भन्दा पनि हाम्रै गाउँमा छ, हामीले निशुल्क रूपमा पाउँछौँ भनेर जङ्गलतिर जाने प्रचलन चाहिँ कतिको लोप भए जस्तो लाग्छ?
यो विषयमा चाहिँ तपाईँको अब दसैँ तिहारमा हामीले अब वनतिर चाहिँ जाने कुरो अब पातहरू टपरीहरू गाँस्न यताउता पातको लागि चाहिँ जाने हो। आधुनिकताको चाहिँ उसले गर्दा अलि अब चाहिँ टपरी होइन प्लास्टिकको चाहिँ उहरू यस्तो चाहिँ अब रिकापीहरू यस्तो प्रयोग गर्ने यताउता, यसले गर्दाखेरि अब वनतिर प्रायः चाहिँ अब जान पनि नभ्याउने, समयले होला नभ्याउने, अब त्यति साह्रो चाहिँ अब पात टिप्न जाने चाहिँ पहिला जस्तो चाहिँ अहिले हाल अब त्यति देखिएको छैन। र अब हामीले यो चाहिँ फुलहरूको विषयमा मैले चाहिँ म आफूले सोचेको छु। अब हाम्रो एउटा बाल उद्यान छ, त्यो बाल उद्यानमा हामीले चाहिँ अब त्यो नर्सरीहरू गरेर फुलहरू उत्पादन गर्न सक्यो भने नजिकको बजार छ, नजिकको चाहिँ मन्दिर मौलाकालीका मन्दिरहरू छ, त्यसले गर्दा त्यो फुलको चाहिँ व्यवस्थापन गर्न सक्यो भने हामीले तिहारको लागि लगायत अरू अरू कामको लागि पनि हामीले बिक्री वितरण गरेर आय आर्जन गर्न सकिन्थ्यो। त्यतातिर नै सोच्नुपर्ने अवस्था आइरहेको छ। इन्डियादेखि कहाँ कहाँबाट चाहिँ फुलहरू आउँछ, हामीले नगरेर हो, हामीले सामुदायिक वनले यस्ता नयाँ नयाँ सोचहरू ल्याउने, नयाँ नयाँ कामहरू गर्ने भनेदेखि हामीले अब चाहिँ गर्न सकिन्छ। सधैँ रुखहरूलाई काट्ने, अब दाउराहरू काट्ने, यसलाई मात्रै निर्भर गर्न आवश्यक छैन।
जयश्री सामुदायिक वनतर्फ फर्कौँ, पछिल्लो गतिविधिका बारेमा जानकारी लिगौँ। के हुँदैछ पछिल्लो गतिविधि जयश्री सामुदायिक वनमा चाहिँ?
अहिले हाल पछिल्लो गतिविधि त हाम्रो अब यो हाम्रो चाहिँ कार्ययोजना, वार्षिक कार्ययोजनालाई चाहिँ हामीले अब यो वन हाई टेन्सनको रुख कटान भएको कारणले गर्दा नयाँ कार्ययोजना बनाउनु पर्ने आवश्यक देखिएको छ। र अब जिल्ला वनसँग परामर्श भइरहेको छ, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयसँग यी कुराहरूमा अलिकति छलफल भइरहेको छ कार्ययोजना बनाउनु पर्ने। र अनि त्यसपछि अनि तपाईँको चाहिँ हामीले बिक्री आदेशको लागि हामीले अब चाहिँ अब अगाडि पत्राचार गरिसकेका छौँ। र अनि यो अब चाहिँ जिल्ला वनबाट हामीले यो हाई टेन्सनको काठहरूको अनुमति लिएर अनि चाहिँ बिक्री वितरण गर्नुपर्ने छ। गत साल अब फारम भरेका उपभोक्ताहरूलाई 250 जना उपभोक्ता 20 श्रेणीकालाई चाहिँ हामीले तला थपको लागि काठ दिनुपर्ने जरुरी छ। हामीले उहाँहरूको लागि लगभग अब चाहिँ 5000 क्युबी काठ उत्पादन भएको छ र उहाँहरूलाई दिनुपर्ने जरुरी छ। र त्यसपछि नयाँ माग फारमहरू भर्ने र अब तपाईँको चाहिँ यो हाम्रो लगभग मङ्सिरको चाहिँ अब हाम्रो पहिलो हप्तातिरदेखि नै हामीले चाहिँ अब 15 दिनको लागि चाहिँ काठको माग फारमहरू भराउने, अब आगे सालको लागि, आगामी सालको लागि 77-78 को लागि चाहिँ हामीले काठको चाहिँ माग फारम भराउने र अनि चाहिँ अनि उपभोक्ताहरूलाई फेरि काठ वितरण गर्ने त्यो लक्ष्य लिएको छ सामुदायिक वनले। र अब हाम्रो अब त्यो बिस्तारै अब हाम्रो के अरे चाहिँ निर्णय चाहिँ भएको छैन र त्यो हाम्रो चाहिँ सोच त्यो बनिसकेको छ। र लगतै अब त्यसपछि चाहिँ फेरि अब अधिवेशनको कुराहरू, साधारण सभाको कुराहरू छ। हामीले अब साधारण सभा गर्नुपर्ने छ। पौषको अन्तिमतिर साधारण सभा अधिवेशन गर्नुपर्ने छ। अब अधिवेशनमा अलिकति अगाडि चाहिँ हामी बढ्नै पर्नेछ। अब अधिवेशनमा हामीले उपभोक्ताहरू र चाहिँ पार्टीहरू सबैको चाहिँ एउटा सहकार्यमा, एउटा सहमतिमा चाहिँ एउटा चाहिँ कार्य समिति बनाउनु पर्ने जरुरी छ। धेरै कामहरू गर्नुपर्ने छ। यो वनमा, वन विकासमा धेरै कामहरू गर्नुपर्ने छ। हामी मिलेर गर्नुपर्छ, मिलेर जानुपर्छ, मिलेर सामुदायिक वनलाई बचाउनुपर्छ।
काठको माग फारम खुलाउँदैछौँ भन्नुभयो, उपभोक्ताको त्यो माग फारमका लागि निवेदन कतिको आउने गर्छ?
उपभोक्ताको माग फारमको चाहिँ निवेदन प्रशस्तै आउँछ। हामीले अब चाहिँ काठ धेरै खाँचो छ जनताहरूलाई, अब उपभोक्ताहरूलाई। अहिले यो कार्य समितिले लगभग धेरै काठहरू चाहिँ उत्पादन पनि भयो हामीसँग। अब कालीगण्डकी कोरिडोरको काठ, अब ढलापडा चढा काठहरू, अब अहिले हाई टेन्सनको काठहरू चाहिँ हाम्रो चाहिँ अब उत्पादन भएर 5000 क्युबिक काठ अब चाहिँ गोलियाहरू उत्पादन भएर बसेको छ, कटान भएर। र अब चाहिँ त्यसको बिक्री वितरण गर्ने र माग फारम भर्न आउनुहुन्छ, प्रशस्तै आउनुहुन्छ। गत साल 900 जनाले भर्नुभएको थियो, अब अहिले अब अझै बढ्ने सम्भावना छ। काठहरू चाहिँ माग फारम भर्नुहुन्छ, 15 दिनको लागि माग फारम खोलिन्छ।
अब अहिले त काठबाटै मात्र निर्मित गरेका झ्याल ढोका भन्दा पनि बाहिर बजारमा पनि किन्न सक्ने व्यवस्था भएको छ, किनेर पनि गुजारा चलाउन सक्ने सम्भावना छ। र पनि उपभोक्ताको निवेदन, उपभोक्ताको जिज्ञासा काठमा नै सधैँभरि किन रहन्छ सर?
हामीले संरक्षण गरेको, हामीले बचाएको अहिले 25औं वर्ष भयो। हामीले चाहिँ वन संरक्षण गरेर बचाएर हराभरा बनाएर र पुराना पहिलाका पुराना रुखहरूलाई पनि हामीले जोगाएर संरक्षण गरेर अब यसलाई चाहिँ अब चाहिँ हाम्रो वनले अब यसलाई चाहिँ अब आवश्यक अनुसारको चाहिँ मान्छेहरूलाई, उपभोक्ताहरूलाई त्यो हेरेर घरमा अब चाहिँ फार्म भर्नेहरूलाई हेरेर घरमा निरीक्षण गरेर कसलाई कति के कस्तो छ, तला थप हो कि नयाँ घर बनाउने हो कि मर्मत हो कि अब चाहिँ जाली पल्ला हाल्ने हो कि अब फर्निचर बनाउने हो, त्यो सबै हेरेर निरीक्षण गरेर हामीले चाहिँ उहाँहरूलाई दिने गरेका छौँ। र अब समानुपातिक वितरण, अब हामीलाई ए श्रेणीमा पर्नेलाई, एमा पर्नेलाई चाहिँ अब पहिलो श्रेणीमा पर्नेलाई चाहिँ नयाँ घर बनाउनेलाई हामीले एउटै अब स्केलमा काट दिन्छौँ र बीमा पर्नेलाई पनि एउटै स्केलमा दिन्छौँ सबैलाई। र अब सीमा मर्मतमा पर्नेलाई पनि हामी एउटै स्केलमा दिन्छौँ। हामीले कसैलाई धेरै कसैलाई थोरै भन्ने खालको होइन, हाम्रो चाहिँ दर्जा दर्जा छुट्याएर त्यो आवश्यकता अनुसारको दर्जा दर्जा छुट्याएर हामीले एउटै स्केलमा समानुपातिक वितरण गरेका छौँ। त्यसमा हामीलाई पनि अब एउटा सन्तुष्टि छ र उपभोक्ताहरूमा पनि त्यसमा कुनै किसिमको नराम्रो ल यस्तो गर्यो उस्तो गर्यो, आफ्नो मान्छे अर्को मान्छे भन्ने चाहिँ त्यस्तो प्रभाव परेको छैन र राम्रै सन्तुष्टि उहाँहरूले पाउनु भएको छ र उत्पादन भएको काठहरू हामीले अब उहाँहरूलाई नै वितरण गरेका छौँ।
हामी काठमा मात्रै निर्भर छौँ। धेरै सामुदायिक गैँडाकोटका धेरै सामुदायिक वनहरू जति पनि छन् काठमा मात्रै निर्भर छौँ। हामी काठ बेच्छौँ, काठबाट आएको आम्दानी नै वनको मुख्य आम्दानी हो भनेर भनिरहेका छौँ। तर यी बाहेक हामी धेरै ठाउँ अवलोकन गर्न जाँदै गर्दा देखेका धेरै अन्य क्षेत्रहरूबाट सामुदायिक वनबाट भएका अन्य कामहरूबाट पनि आम्दानीको स्रोत बनाउनु भएको छ। गैँडाकोट क्षेत्रमा पनि धेरै सामुदायिक वन छन् जहाँ गर्न सक्ने हो भने प्रशस्त सम्भावना पनि छन्। हामी अन्य ठाउँमा अवलोकन गर्न जाँदै गर्दा देखेका कुरालाई यहाँ ल्याएर अवलम्बन गर्न सक्ने सम्भावना चाहिँ के छ र के गर्न सकिन्छ?
काठलाई मात्रै हेरेर चाहिँ काठबाट मात्रै आम्दानी गर्ने, काठ मात्रै चाहिँ त्यो चाहिँ हामीले त्यसलाई मात्रै सोचेर चाहिँ हुँदैन। अब हामीले अरू ठाउँमा पनि अवलोकन गर्दा वैकल्पिक अब चाहिँ उहरू आम्दानीको स्रोतहरू बनाएर अब चाहिँ तपाईँको चाहिँ त्यसपछि त्यसमा चाहिँ अब पर्यटकीय एउटा चाहिँ स्थलहरू बनाउने, अब ताल तलैयाहरू बनाउने, पोखरीहरू बनाउने, त्यसमा चाहिँ अनि चाहिँ अब त्यस्तो खालको चाहिँ कार्यक्रमहरू गर्ने, अब चाहिँ मिनी चाहिँ एउटा चाहिँ त्यस्तो खालको चाहिँ उहरू चाहिँ जङ्गली जनावरहरूलाई चाहिँ अब त्यसलाई चाहिँ संरक्षण गरेर एउटा मिनी जू जस्तो खालको चाहिँ अरू चाहिँ बनाउने, त्यसमा पनि अवलोकन गराउने, त्यहाँबाट चाहिँ अब अलिकति आम्दानी स्रोत बढाउने। अब मान्छेहरू अब चाहिँ अहिलेका स्कुलका विद्यार्थी बच्चा बच्चीहरू यिनीहरू अब सबै मान्छेहरू चाहिँ त्यो हेर्न जान्छन्, त्यस्तो रमणीय ठाउँहरू बनाउनु पर्छ, हामीले त्यतापट्टि सोच्नुपर्छ। र त्यस्तो चाहिँ अब एउटा पिकनिक स्पोट भन्नाले अब एउटा बाल उद्यान अथवा चाहिँ अब चाहिँ त्यो अब चाहिँ अब पिकनिक स्पोट जस्ता यस्ता यस्ता खालका कामहरू हामीले त्यसलाई पनि वनभित्र बनाउन सक्नुपर्छ। अरू अरू चाहिँ अब उत्पादन हुने चाहिँ चिजहरू हामीले त्यस्तै चाहिँ अब जडीबुटीहरू अब चाहिँ अब डाले घाँसहरू लगाउने जडीबुटीहरू चाहिँ लगाएर हामीले चाहिँ जडीबुटीहरूबाट पनि आम्दानी लिने, अब त्यस्तै खालको खोजी गर्ने, हामीले अब खोजी गर्ने जडीबुटीहरूको लागि पनि हामीले कुन जडीबुटीलाई चाहिँ हामीले चाहिँ अब निकाल्न सकिन्छ, त्यसलाई चाहिँ अब कति बिक्री गर्न सकिन्छ, कसरी बेच्न सकिन्छ, त्यसलाई पनि एउटा चाहिँ अध्ययन गरेर हामीले काम गर्नुपर्छ। हामीले अब एउटा वैकल्पिक त्यस्ता खालका कामहरूमा पनि सोच गर्नुपर्छ। काठमा मात्रै नि, काठ मात्रै, काठ भनेको त के भने हामीले वन संरक्षण गर्दा निस्केका चिजहरूलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने, संरक्षणको साथसाथै सदुपयोग र चाहिँ अनि हामीले सदुपयोग गर्नुपर्ने भएको हुँदा मात्रै उपभोक्ताहरूलाई अब त्यो काठको लागि हामीले चाहिँ उहाँहरूलाई निस्केका उत्पादन भएका काठहरू चाहिँ दिने गरेको हो। र अब हामीले वन चाहिँ वनकै उसमा हामीले काठकैमा निर्भर भएर हामी रहन सक्दैनौँ। हामीले वैकल्पिक कामहरू नगर्ने भने हामी चल्न गाह्रो पर्छ र विकासको लागि पनि हामीले कामहरू गर्नुपर्छ। हामीले अब वन व्यवस्थापनमा, गरिब न्यूनीकरणमा यस्ता कामहरू पनि हामी अगाडि अब हातेमालो गरेर काम गर्न जानुपर्छ। हामीले विकासको लागि अगाडि बढ्नै पर्छ सामुदायिक वनहरूले। त्यसले गर्दा अब वनमा मात्रै निर्भर भएर हुँदैन।
जयश्री सामुदायिक वन उपभोक्ता समूहले पनि बाल उद्यान निर्माण गर्दैछ।
सामुदायिक वनको खण्ड नम्बर 6 मा, खण्ड नम्बर 6 को वार्ड नम्बर 3 चुनपोले पाखा, ताद्रीबासदेखि माथि चुनपोले पाखा भन्ने ठाउँमा हामीले चाहिँ अब बाल उद्यान नै भन्नु पर्यो। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ एकजना हाम्रो चाहिँ वन हेरालु चाहिँ होमनाथ घिमिरे 58 सालमा बित्नु भएको थियो। वन जोगाउन वनको चाहिँ गस्तीमा जाने र घर फर्किने क्रममा उहाँलाई चाहिँ अब कुनै त्यस्तै चाहिँ अब त्यस्तै अकल्पनीय चाहिँ घटना घट्यो र त्यहाँबाट चाहिँ उहाँको चाहिँ अब चाहिँ मृत्यु भयो र गस्तीकै क्रममा। र त्यसपछि चाहिँ अब चाहिँ त्यो अब त्यसकै नाममा, उनैको नाममा उनलाई हामीले शहीद भनेर हामीले शहीद घोषणा पनि गरेका छौँ। र होमनाथ घिमिरेकै नाममा अब उसले एउटा शहीदको रूपमा चाहिँ यो अब यो वन जयश्री सामुदायिक वनको लागि चाहिँ उसले चाहिँ आफ्नो जीव ज्यान दियो। उसले चाहिँ अब चाहिँ उसले 58 सालमा ऊ बित्यो। उसलाई चाहिँ उसकै नाउँमा हामीले केही गरिदिनुपर्छ भनेर हाम्रो उसको कर्मचारीको नाममा हामी केही गरिदिनुपर्छ भन्ने हामीले त्यो सोच बोकिराखेका थियौँ। र त्यहाँ चाहिँ एउटा चुनपोले पाखा भन्ने ठाउँमा एउटा ठाँटी बनाएका थियौँ उसकै नाममा। त्यसले गर्दा गर्दै लगभग त्यहाँ चाहिँ 10 बिघा जग्गा, हामी 10-11 बिघा जग्गा हामीसँग त्यो छ। अब त्यो रसिलो अलिकति चाहिँ अब के अरे त्यो अलि राम्रो ठाउँ जमिन अब राम्रो मलिलो माटो भएको जमिन छ, त्यसमा हामीले जडीबुटीहरू र अनि त्यसपछि तेजपत्ताहरू लगाएर आइरहेका थियौँ। र त्यसमा चाहिँ पिकनिकहरू यताउता जाने आउने सानो सानो कुराहरू अझ सानो सानो चाहिँ पिकनिकहरू यताउता जाने आउने गरिरहेका थिए। र यसैलाई अहिले विकास विस्तार गर्दै गर्दै गर्दा हामीले उसकै नाउँमा शहीद होमनाथ घिमिरे वातावरण मैत्री बाल उद्यान भन्ने नामाकरण गरेर के अरे कार्य समितिको चाहिँ मिटिङ निर्णय गरेर यसलाई चाहिँ अब त्यो काम गर्न थालेका छौँ।
अब कार्यक्रम हाम्रो वनको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अहिले विजय एफएम 101.6बाट कार्यक्रम हाम्रो वन सुन्नुहुने सम्पूर्ण उपभोक्ता र जयश्री सामुदायिक वन उपभोक्ता समूहका उपभोक्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुन्ने श्रोता उपभोक्ताहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने जयश्री सामुदायिक वनको तर्फबाट र म बालकृष्ण काप्री कार्यालय सचिवको तर्फबाट अब बिस्तारै यसमा एउटा सिस्टमले चल्ने संस्था हो र सिस्टमले चलाउनु पर्छ र कार्य समिति छ, कार्य समितिले आफ्नो रीति नियमहरू बनाउँछ। अब चाहिँ कार्ययोजना विधानहरू छ, त्यसको आधारमा काम गर्दै जाने हो। र अब यसमा अब काठ भन्दा बित्तिकै काठ पाइएन अथवा यस्तो भयो उस्तो भयो भन्ने खालको कुराहरूले भन्दा पनि हामीले चाहिँ अब डिभिजन वन कार्यालयबाट अनुमति लिएर काम गर्ने भएको हुँदा हामीले अब चाहिँ सबै पक्षमा हामीले सबै अब सन्तुष्टि त दिन सकेका छैनौँ उपभोक्ताहरूलाई। अब काठ मात्रै बेच्ने उद्देश्य पनि लिएर पनि होइन, हामीले वन जोगाउने उद्देश्य लिएका हौँ। र अब यसरी चाहिँ अब स्पोर्टहरू बनाउँदैछ, गरिब विपन्नहरूको वर्गको लागि पनि हामीले केही गर्नुपर्छ भनेर सिलाइ कटिङ तालिमहरूदेखि लिएर सबै कामहरू गर्दै गएका छौँ। त्यसले गर्दा अब ठिक छ, उपभोक्ताहरूलाई हामीले अब यही सन्देशहरू अब अहिले अब दसैँ तिहार पनि सकियो, सकिए पनि अब यसको शुभकामना अब पछाडि भए पनि अब शुभकामना दिन चाहन्छु।
तपाईँको अमूल्य समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद सरलाई।
हुन्छ, धन्यवाद हजुर। अब विजय एफएम परिवार र अब हाम्रो सरू बहिनीलाई पनि, पत्रकार सरू बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु।
सुन्दै हुनुहुन्थ्यो जयश्री सामुदायिक वन उपभोक्ता समुहका कार्यालय सचिव बालकृष्ण काप्रीसँग गरिएको कुराकानी। यो कुराकानीबाट पनि थाहा हुन्छ कि बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षणमा वन समूहका पदाधिकारी क्रियाशील छन्, तर समूहको एक्लो प्रयासले यो सम्भव छैन। वनका उपभोक्ता पनि यी कार्यमा सहभागी हुन जरुरी छ। वनले गरिब विपन्न वर्गका उपभोक्ताहरू लाभान्वित हुने खालका आयमूलक कार्यक्रमहरू जस्तै बाख्रा पालन, बङ्गुर पालन जस्ता उपभोक्ताहरूका रुचि अनुसार प्रत्यक्ष र तत्काल फाइदा हुने दीर्घकालीन खालका कार्यहरू सञ्चालन गरी उनीहरूको जीवनस्तर उकास्न प्रयास गर्ने जनाइएको छ। यी कार्यमा पनि वनका उपभोक्ता सदस्यको हातेमालो जरुरी छ।
हवस् त, यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा केही सल्लाह सुझाव र जिज्ञासा भए हामीलाई कार्यक्रम हाम्रो वन सुने जितिन्छ विजय एफएम 101.6मा पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03मा फोन गरेर जानकारी दिन सक्नुहुन्छ।
कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद छ र धन्यवाद प्रविधिका साथी कविता तिवारीलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि सरू चापागाई र प्रेम छेत्री छुटिन्छौँ। नमस्कार।
नमस्कार।